प्रमुख या प्रतिनिधिज्यू,
हरि ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः द्यौः शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगु शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः ॐ सुशान्तिर्भवतु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो ऐतिहासिक घोषणा सभाको पानसमा दीप प्रज्वलन
महानगरपालिका घोषणापत्र विक्रम सम्वत 2076 कार्तिक 9 गते शनिबार। समाज विभिन्न परिस्थिति र राजनीतिक व्यवस्थाबाट गुज्रदै लोकतान्त्रिक लोक कल्याणकारी राज्य व्यवस्थामा प्रवेश गरेको छ भने हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने नैसर्गिक अधिकारलाई मौलिक अधिकारको रूपमा नेपालको वर्तमान संविधानले नै व्याख्या गरेको छ। यसै सन्दर्भमा भरतपुर महानगरपालिकाको यस आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा भरतपुर महानगरलाई प्रदेश सरकारसँगको सहकार्यमा सहयोगापेक्षी सडक मानवमुक्त महानगर घोषणा गर्ने लक्ष्य बमोजिम बेवारिसे असहाय सहयोगापेक्षी सडक मानवहरू रहित नेपालको पहिलो महानगरको रूपमा भरतपुर महानगरपालिका घोषणा हुनु सम्पूर्ण भरतपुर महानगरवासीको लागि गर्वको विषय हो। साथै अन्य सम्पूर्ण स्थानीय तहहरूको लागि उदाहरणीय तथा अनुकरणीय कार्य हो। 2071 सालदेखि अविच्छिन्न रूपमा भरतपुर महानगर क्षेत्रमा सहयोगापेक्षी सडक मानवहरूको उद्धार, औषधोपचार, पालन पोषण जस्तो पवित्र कार्य भइरहेको तथा परिवार पत्ता लागे पश्चात पारिवारिक पुनर्मिलनको सेवा हुँदै आएको कार्यको उच्च मूल्याङ्कन गर्दै यो मानवीय सेवा कार्यमा सिङ्गो महानगरपालिकाको दायित्व भएको सन्दर्भमा यसप्रति अरूको दायित्व बोध र अपनत्व बोध गराउनको लागि भरतपुर महानगरपालिकाको अभिभावकत्व जिल्ला प्रशासन कार्यालय चितवन, जिल्ला प्रहरी कार्यालय चितवन र सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको मातृत्वमा सञ्चालित मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानको सहकार्य तथा व्यवस्थापनमा सहयोगापेक्षी सडक मानवहरूको व्यवस्थापनमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरू र सम्पूर्ण नगरवासीको महानगरवासीहरूको साझा सहभागिता हुने गरी आज मिति 2076 साल कार्तिक 9 गते शनिबार देशकै पहिलो सहयोगापेक्षी बेवारिसे सडक मानवमुक्त भरतपुर महानगरपालिका भएको घोषणा गर्दछु। यतिसम्म 2076 साल कार्तिक 9 गते शनिबार रोज साथ शुभम। ल नमस्कार।
र म यो घोषणा पत्र भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय दिदी रेणु दाहालज्यू, उपप्रमुख आदरणीय पार्वती शाहज्यूलाई यो घोषणा पत्र हस्तान्तरण गरिदिन हुनका लागि सादर अनुरोध गर्दछु।
त्यसैगरी सह आयोजकको रूपमा हामीसँग प्रशासन कार्यालय चितवन आदरणीय जितेन्द्र बस्नेतज्यूलाई पनि यो घोषणापत्र स्वीकार गरिदिन हुनका लागि अग्रभागमा निम्त्याउन चाहन्छु। त्यसैगरी जिल्ला प्रहरी कार्यालय चितवनको तर्फबाट प्रमुख ज्यूलाई यो घोषणापत्र आएर स्वीकार गरिदिन हुनका लागि सादर अनुरोध गर्दछु। यतिखेर हाम्रो बीचमा डीएसपी साहब आइराख्नु भएको छ। त्यसै गरी मानव सेवा आश्रम चितवन शाखाका प्रमुख हुनुहुन्छ म रूपा केसीज्यू, निता केसीज्यू र सुमा रावलज्यू, तिनैजना बहिनीहरूलाई आएर यो अतिथिज्यूले सप्रेम हस्तान्तरण गर्नुभएको छ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। अब म कति पनि ढिला नगरी।
सर्वप्रथम त यो घोषणा सभा एकदमै छोटो समयमा हामी सबैको सक्रिय सहभागितामा जसरी सम्पन्न गर्न हामी सफल भएका छौँ, सम्पूर्ण महानगरवासी जनसमुदायलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। कुरा यसको भोलिको निरन्तरता हाम्रा लागि चुनौतीको विषय हो। यो कुरा हामीले महसुस गरेका छौँ। आज हामी घोषणा गर्दैछौँ, आजकै मितिदेखि हामीलाई चुनौती थपिएको पनि हामीले अनुभूति गरिराखेका छौँ। घोषणा गरेर ल भरतपुर महानगरपालिका देशकै पहिलो महानगरपालिका घोषणा भयो। सहयोगापेक्षी सडक, सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त महानगरपालिका पहिलो महानगरपालिका बन्न सफल भयो। यतिमा हामी खुसी हुनेवाला छैनौँ। भोलिको दिनमा अब यो घोषणाले निरन्तरता पाओस् भन्ने तर्फ हाम्रो गम्भीर ध्यान रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। कतिपय साथीहरूले यो विषयको महत्त्वलाई बुझेर हो या होइन, अलिकता यसलाई सामान्य ढङ्गले बुझ्ने, त्यो ढङ्गले टिका टिप्पणी गर्ने पनि मैले देखेको छु। म के विश्वास दिलाउन चाहन्छु भने सुरुवात गर्नु नै ठुलो कुरा हो, त्यसको निरन्तरताको दायित्व बोध भयो, जिम्मेवारी बोध भयो। हामी सम्पूर्णले जसरी अहिले घोषणा गर्नका लागि हामी सहकार्य गरेर यो खालको उल्लासमय ढङ्गबाट घोषणा कार्यक्रम सम्पन्न गरेका छौँ, भोलिको निरन्तरताका लागि पनि हामी सबैको यसै खालको साथ र सहयोग भयो भने हामी यो महान यो पुण्य कार्यलाई हामी निरन्तरता दिन सक्छौँ। यो हाम्रो विश्वास हो र हाम्रो सङ्कल्प पनि हो। सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष यो कुरामा यहाँ व्यक्त गर्न चाहन्छु। म अर्को पनि के कुरा यहाँ राख्न चाहन्छु भने राज्यको जिम्मेवारी पनि हो। यो खालको परिस्थितिको अन्त गर्नका लागि राज्यको एउटा जिम्मेवारी पनि हो, किनभने नेपालको संविधानले हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई मौलिक अधिकारको रूपमा संविधानले व्याख्या गरेको छ। मानव भएर एक छाक खाना, मतलब खाना छाना र नानाको अभावमा पशुतुल्य जीवन बाँच्न पर्ने स्थिति नहोस्, त्यो बाध्यात्मक स्थिति नहोस् भन्ने कुराको हेक्का पनि सरकारले राख्न जरुरी छ। अहिले एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै मानव सेवा आश्रमले देशैभरि विभिन्न ठाउँमा विभिन्न खालका शाखाहरू सञ्चालन गरेर यो पुण्य कार्य गरेको छ। सरकारको तर्फबाट विभिन्न तहगत सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको तर्फबाट केही सहयोगहरू भएको छ, तर जसरी यो कार्यमा त्यो सामाजिक एउटा संस्था मानव सेवा आश्रमबाट जो भइराखेको छ, तर सरकारले पनि यो जिम्मेवारीबाट पन्छिन मिल्दैन। मुख्य जिम्मेवारी सरकारकै हो, तर आजका मितिसम्म हामी सरकारले जिम्मेवारी लिनुपर्छ भन्दै आयौँ, तर जिम्मेवारी लिनका लागि हामीले कुनै चासो र सक्रियता देखाएनौँ। आज हामीले सुरुवात गरेका छौँ। यो सकारात्मक काम हो। उपस्थित सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, यो सकारात्मक कामलाई सकारात्मक हिसाबले बुझिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। घोषणा नगरिकन निरन्तरता हुन सक्दैन। यसर्थ हाम्रो लागि यो चुनौती हो। मैले यस सन्दर्भमा, यस अर्थमा यो विषय यहाँ राख्न खोजेको हो। यसर्थ हामीले एउटा जिम्मेवारी बोधका साथ चुनौती महसुस गरेर भोलिको निरन्तरताका लागि हामीले अगाडि बढाउने पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी चार पक्ष, भरतपुर महानगरपालिका, स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, मानव सेवा आश्रम, हामी सबै चारवटै पक्षको दायित्व जिम्मेवारीका बारेमा पनि हामीले थुप्रै मापदण्डहरू, जिम्मेवारीहरू हामीले बाँडफाँड गरेका छौँ। हामीले त्यस्ता मापदण्डहरू, सूचकहरू तयार गरेका छौँ। अबको आजकै मितिदेखि अब हाम्रो दायित्व कस कसको के के हो भन्ने खालका जिम्मेवारी पनि हामीले बाँडफाँड गरेका छौँ र हामीले सामूहिक प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ। यसर्थ महानगरपालिकाले हामीले भोलि हामीले यो एउटा आश्रम अथवा भनौँ यो खालको परामर्श केन्द्र, आश्रम, आश्रयस्थल बनाएर त्यसलाई व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारको हो। भोलि हामी त्यसतर्फ उन्मुख हुँदै जानेछौँ, तर अहिले नै हामी यो गर्छौँ भन्ने भन्दा पनि अहिले जे छ त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई निरन्तरता दिने, त्यसलाई आवश्यक सहयोग र समन्वय गर्नेतर्फ स्थानीय सरकारको गम्भीर ध्यान रहने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म यो पनि यहाँ घोषणा गर्न चाहन्छु, अहिले हामी यो 13 दिन भयो हामी अभियान सञ्चालन गरेको, सडकमा रहेका मानवहरूका अवस्थाहरू रात्रिकालीन सेवा मार्फत हामीले खोजबिन कार्य अगाडि बढाएको 13 दिन, आजको दिनमा 13 दिन भएको छ। जाँदाखेरि धेरै खालका प्रकृतिका मानवहरू हामीले सडकमा देख्यौँ। साँच्चै बेसहारा असहायहरूलाई हामीले व्यवस्थापन गर्न खोजेको पहिलो प्राथमिकता त्यो खालका जनसमुदायहरूको मानवहरूको हामीले व्यवस्थापन गर्न खोजेको हो। तर सडकमा जाँदाखेरि यस्तो देखियो कि असाध्यै विकृतिपूर्ण, असाध्यै एउटा चाहिँ विकृति विसङ्गतिपूर्ण ढङ्गका अब अवस्था त्यहाँ रहने स्थिति पनि हामीले देख्यौँ। यहाँ अघि नै मानव सेवा आश्रमका अध्यक्षले पनि भनिसक्नु भएको छ, बेसहारा त छँदैछन्, तिनीहरूलाई सहारा दिने दायित्व हामी सबैको हो, त्यसमा हाम्रो प्रतिबद्धता छ। तर मादक पदार्थ सेवन गर्ने अनि एकदमै छाडा तन्त्र छाडापूर्वक ढङ्गले सडक पेटीमा रहने, अश्लील ढङ्गले रहने यो परिपाटी पनि देखिएको छ। त्यसै गरी मगन्ते पेसा विभिन्न अब हाम्रै देशभित्रका पनि विभिन्न जिल्लाहरूबाट आउने, छिमेकी देशहरूबाट पनि आएर सबै परिवारसहित समूह हुलसहित आएर विभिन्न बजारहरूका चोक चोकमा बच्चा बच्ची परिवार श्रीमान श्रीमती एउटा मगन्ते पेसा अँगाल्ने अनि दिनभरि माग्ने पेसा, त्यसपछि राति कुनै सार्वजनिक स्थल, हाम्रा चौरहरू सार्वजनिक स्थलहरूमा एकदमै बेराडन्डा खुला आकाशमुनि त्यसरी रहने स्थिति, त्यो पनि एकदमै व्यथितिपूर्ण स्थिति देखियो। त्यसै गरी मादक पदार्थ लागु औषध सेवन गरेर रहने स्थिति पनि देखियो। अर्को भनेको एकदमै न्यून श्रम पारिश्रमिक हुने र अनि दिनभरि कमायो रातभरि अब चाहिँ मदिरापान गर्यो अनि एकदमै स्वतन्त्रतापूर्वक ढङ्गले एकदमै विकृतिपूर्ण ढङ्गबाट सडकमा सुत्ने रहने स्थिति पनि देखियो। यी अर्को मानसिक सन्तुलन गुमाएर रहेको स्थिति, सबै खालका पाँचवटा क्याटेगोरीका जनसमुदायहरू हामीले सडक पेटीमा देख्यौँ। तर हाम्रो पहिलो प्राथमिकता असहाय बेसहारालाई नै व्यवस्थापन गर्नु हो, तर अरूको पनि हामीले व्यवस्थापन गर्नुपर्नेछ। अनि मात्र हामीले मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगरपालिकाको नारालाई हामी सार्थक तुल्याउन सक्छौँ। हामीले गएको नगरसभामा सडक मानवमुक्त, सहयोगापेक्षी सडक मानवमुक्त महानगरपालिका भनेर हामीले घोषणा गरेका थियौँ। हाम्रो नीति कार्यक्रममा हामीले तय गरेका थियौँ। एक वर्षभित्र हामीले यो घोषणा गर्न सफल भएका छौँ। हाम्रो लागि यो ठुलो खुसीको कुरा, गर्वको कुरा, यो सफलताको कुरा पनि हो। सबैको साथ र सहयोगले यो सफलता हामीलाई हासिल भएको छ। यसर्थ यिनै विषयवस्तुहरूमा हामीले मानव सेवा आश्रम, भरतपुर महानगरपालिका, जिल्ला प्रहरी, जिल्ला प्रशासनले त्यो खालको यी पाँचवटा प्रकृतिका जो सडकमा देखिएका मानवहरूलाई व्यवस्थापन गर्नका लागि हामीले कार्यविभाजन गरेका छौँ र भोलिको दिनदेखि हामी अझ बढी सक्रियताका साथ त्यो खालको व्यवस्थापनमा जुट्नेछौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपयले चिन्ता गर्नुभएको छ, घोषणा गर्ने भोलिदेखि के हुनसक्छ, अलिकति अहिले भर्खरै 100% हुँदैन, छिटपुट हुनसक्छ। हाम्रो एउटा चाहिँ सुरुवात थालनी हामीले गरेका छौँ, हामी निरन्तरता दिन्छौँ। सबैले यहाँ अर्थी उपदेश दिने, अरूलाई आदेश दिने होइन कि सबैले आफ्नो ठाउँबाट सक्रिय योगदान र सहभागिता जनायो भने यो हाम्रो प्रतिबद्धतालाई हामी साकार पार्न सक्छौँ, हामी सफल तुल्याउन सक्छौँ। यो पनि म आग्रह गर्न चाहन्छु। अब भरतपुर महानगरपालिकाको तर्फबाट अहिले म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने, अब मानव सेवा आश्रमले यो पुण्य कार्य गरेको छ व्यवस्थापनको, बेसहारा असहायको, त्यसका लागि महानगरपालिकाले हिजो पनि केही सहयोगहरू, समन्वय र सहयोगहरू प्रदान गर्दै आएको, केही अब न्यून, त्यति धेरै त होइन, न्यून मात्रामा गरिएको थियो होला, तर म आज घोषणा गर्न चाहन्छु हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र म यहाँ सम्पूर्ण उपस्थित जनसमुदायका सामु पनि म घोषणा गर्न चाहन्छु कि अब मानव सेवा आश्रम नयाँ भवन निर्माणको कार्यमा जुटिराखेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 3 मा नयाँ भवन बन्दैछ र अहिले नबन्दासम्मका लागि जो भाडामा घर लिएर व्यवस्थापन भइराखेको छ, त्यो घरको भाडा भरतपुर महानगरपालिकाले उपलब्ध गराउने पनि म घोषणा गर्न चाहन्छु। त्यसै गरी एउटा गाडी जो रात्रिकालीन खोजी कार्यमा जुट्नका लागि र त्यसको व्यवस्थापनका लागि यातायातको अभावको हामीलाई त्यो जानकारी मानव सेवा आश्रमबाट भइराखेको छ। गाडीका लागि विगतमा पनि हामीले बजेट विनियोजन गरेको हो। प्रक्रियागत हिसाबले केही ढिलाइ भएकोले गर्दाखेरि त्यसलाई हामीले सम्पन्न गर्न सकेनौँ। अहिलेको चौथो नगरसभाबाट पनि हामीले बजेटको व्यवस्था गरेका छौँ। यातायातका लागि गाडी उपलब्ध गराउनका लागि हामीले बजेट विनियोजन गरेका छौँ। अब छिट्टै त्यो प्रक्रिया पुरा गरेर गाडी खरिद गर्ने र मानव सेवा आश्रमलाई त्यो उपलब्ध गराउने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र भरतपुर महानगरपालिकाले सधैँभरि मानव सेवा आश्रमले गरिदियोस् भनेर मात्र होइन कि भोलिको दिनदेखि, अब हामी आजकै भन्छु, म आजकै दिनदेखि भरतपुर महानगरपालिकाले पनि स्क्रिनिङ सेन्टर भनेर हामीले सञ्चालन गर्ने, हामीले विगतदेखि पनि भन्दै आइराखेको र अहिले हामी यो घोषणा गर्दै गर्दाखेरि त्यो एउटा परामर्श केन्द्र, त्यो खालको स्क्रिनिङ सेन्टर सञ्चालन र त्यसका लागि जग्गाको खोजी कार्य हामी आजकै मितिदेखि हामी अगाडि बढाउनेछौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसलाई दिगो र भरपर्दो र दीर्घकालीन ढङ्गले व्यवस्थापन गर्नेतर्फ स्थानीय सरकार भरतपुर महानगरपालिका अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यिनै विषयवस्तुहरू राख्दै अब अलि म अन्तिममा म नबोल्ने, धन्यवाद मात्र दिने हिसाबले केही विषयहरू राखेँ। यहाँ प्रति के अरे शपथको लागि मलाई आग्रह गरिएको थियो र यो भव्य समारोहमा प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी सम्पूर्ण मान्य सदस्यज्यूहरू, खास गरेर महानगरपालिकाको एउटा चाहिँ सहयात्री 6वटा महानगरपालिका मध्येको भरतपुर महानगरपालिकाको असाध्यै नजिकको सहयात्रीको रूपमा रहेको वीरगञ्ज महानगरपालिकाबाट एकदमै छोटो फोनको भरमा निमन्त्रणा गरेर सहर्ष स्वीकार गरेर आउनुभएकोमा म एकदमै सम्पूर्ण अब महानगरपालिकाका मेयर लगायत सम्पूर्ण अतिथिजी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि सबैको यस्तै खालको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। यही कुराहरू राख्दै म अब शपथका लागि सम्पूर्ण अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर शपथको यहाँ अब म भाषण गर्नेछु। अलिअलि शब्द म बोल्नेछु, म सँगसँगै यहाँहरूले पनि फेरि त्यसलाई अब दाहिने हात देब्रे छातीमा, दाहिने हात देब्रे छातीमा।
सबैले दाहिने हात देब्रे छातीमा,
अब म वाचन गर्न गइराखेको छु। सबैलाई म आग्रह गर्न चाहन्छु र शपथको बेहोरा म यहाँ पढेर सुनाउन पनि चाहन्छु र सँगसँगै यहाँहरूलाई पनि आफ्नो प्रतिबद्धता चाहिँ अब दोहोऱ्याउन हुनका लागि पनि आग्रह गर्न चाहन्छु। खुला आकाशमुनि
खुला आकाशमुनि
खुला आकाशमुनि
सडक पेटी एवं
सडक पेटी एवं सार्वजनिक
सार्वजनिक स्थलमा रात बिताउन विवश, अभिभावकविहीन, घरबारविहीन, परिवार तथा समाजबाट परित्यक्त,
स्थलमा रात बिताउन विवश, अभिभावकविहीन, घरबारविहीन, परिवार तथा समाजबाट परित्यक्त, बेसहारा, अनाथ, अपाङ्ग, अशक्त, असहाय, मनोरोगी
बेसहारा, अनाथ, अपाङ्ग, अशक्त, असहाय, मनोरोगी तथा जीवन नै सङ्कटमा रहेका
तथा जीवन नै सङ्कटमा रहेका
जुनसुकै उमेर समूहका
जुनसुकै उमेर समूहका मानवहरूलाई उद्धार, आश्रय।
मानवहरूलाई उद्धार, आश्रय र पुनर्।